Adherence. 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 यसको अर्थ पालन गर्नु, समर्थन गर्नु, टाँसिनु, सहमत हुनु, पक्षधर। है। एडहेरेन्सको अर्थ नेपालीमा पालन गर्नु, समर्थन गर्नु, टाँसिनु, सहमत हुनु, पक्षधर। के हामी सेन्टेन्समा एडहेरेन्स शब्दलाई प्रयोग गरौँ वाक्यमा। The teacher demanded adherence to the rules. The teacher demanded adherence to the rules. फेरि म एकचोटि भन्छु यहाँ, The teacher demanded adherence to the rules. शिक्षकले नियमहरूको पालना गर्न दबाब दिए। है, शिक्षकले नियमहरूको पालन गर्न दबाब दिए। एडहेरेन्स भनेको पालन गर्ने है। त्यसै गरी समर्थन गर्नु, टाँसिनु, सहमत हुनु, पक्षधर पनि हुन्छ है त। अर्को सेन्टेन्सलाई हामीले हेरौँ। He was noted for his strict adherence to the rules. है, He was noted for his strict adherence to the rules. उनी नियमहरूको कडाइसँग पालन गर्ने कुराको लागि परिचित थिए, हैन? उनी नियमहरूको कडाइसँग पालन गर्ने कुराको लागि के थिए त? परिचित थिए। सो नियमहरू के गर्नु पर्यो? पालन गर्ने। सो एडहेरेन्स भनेको चाहिँ के हो? पालन गर्नु, समर्थन गर्नु, टाँसिनु, सहमत हुनु अथवा कुनै कुराको पक्षधर लिनु। Thank you.